नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा नेपालमा ऊर्जाको विकासको अवस्था, वैकल्पिक ऊर्जाको अवस्था अझै पनि हाम्रो सबै जिल्लामा, सबै गाउँमा, ग्रामीण तहमा, दुर्गम क्षेत्रमा बिजुली बत्ती पुग्न सकिरहेको छैन, ऊर्जाको अभाव छ र वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रले पछिल्ला दिनहरूमा ग्रामीण क्षेत्रमा विभिन्न खालको कार्यक्रमहरू, परियोजनाहरू सञ्चालन गरिरहेको छ र नेपालमा ऊर्जा क्षेत्रको विकास र नेपाल सरकार वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रले के कस्तो काम र योजनाहरू अगाडि बढाइरहेको छ भन्ने विषयमा वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रका कायम मुकायम कार्यकारी निर्देशक नवराज ढकाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
व्यस्तै हुनुहुन्छ होला।
हजुर, व्यस्तै हुनु पर्यो।
के छ पछिल्लो दिनमा ऊर्जाको विकासको लागि सबैतिरबाट ऊर्जाको क्षेत्रमा निकै कामहरू पनि भइरहेको छ होइन, तर पनि अझ पनि धेरै ठाउँमा, धेरै ग्रामीण बस्तीहरूमा, धेरै क्षेत्रहरूमा बिजुली बत्ती पुग्न सकिरहेको छैन, वैकल्पिक ऊर्जा पनि पुग्न सकिरहेको छैन, आवश्यकता धेरै छ, काम गर्नुपर्ने पनि धेरै छ।
हजुर हजुर हजुर।
के छ स्थिति?
यहाँले भन्नुभयो जस्तै अहिले पछिल्लो समयमा ऊर्जाको विकासको लागि धेरै प्रयासहरू भइरहेका छन्। अब सबैतिर यसको चर्चा भएको छ। खास गरी यो अहिले नयाँ सरकार बनिसकेपछि यो एक खालको अलिकति स्थायी सरकार, लामो समय चल्ने सरकार र यसले केही गर्छ भन्ने सबैतिर आशा पनि छ र त्यही हिसाबले काम पनि अगाडि बढाएको छ। अब यहाँले भन्नु जस्तै अवस्थाको कुरा गर्ने हो भने अहिले नेपालको कुल जनसङ्ख्याको 87% जनसङ्ख्यामा विद्युतको सेवा पुगेको छ। त्यो मध्ये 69%मा चाहिँ राष्ट्रिय प्रसारणबाट र 18%मा चाहिँ वैकल्पिक ऊर्जाबाट विद्युतको सेवा पुगेको छ। त्यो वैकल्पिक ऊर्जा भन्दाखेरि त्यसमा लघु तथा साना जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा लगायतको प्रविधिबाट हामीले विद्युतको सेवा पुर्याएका छौँ। त्यसको अलावा वैकल्पिक ऊर्जा भन्दाखेरि यो खाना पकाउने खालको प्रविधिहरू जस्तै बायोग्यास, सुधारीको चुलो, सोलर कुकर लगायतको प्रविधिबाट हामीले स्वच्छ खाना पकाउने चाहिँ प्रविधिहरू जनतामा पुर्याएका छौँ भने विभिन्न ठाउँमा यो चाहिँ स्कुल, हेल्थ पोस्ट अथवा गाउँपालिका भवन अथवा अरू सामुदायिक चाहिँ भवनहरू त्यस्तोमा चाहिँ विद्युतको सेवाको लागि हामीले सौर्य ऊर्जा मार्फत विद्युतको सेवा पुर्याएका छौँ। त्यस्तै गरेर यो ठुला बायोग्यासबाट खास गरी फोहोरबाट ऊर्जा जुन वेस्ट टु एनर्जी भन्छ त्यो प्रविधिहरू अहिले पछिल्लो समयमा भित्र्याएका छौँ र राम्ररी विकास हुँदै गइराखेको छ। त्यसको अहिले बढ्दो क्रममा छ त्यो प्रविधिको प्रयोग पनि, विकास पनि। र त्यस्तै गरेर सहरी क्षेत्रमा जुन विगत 3-4 वर्ष अगाडि अलिकति यो लोड सेडिङको चाहिँ समय चाहिँ बढ्दै गइसकेपछि हामीले सहरी सौर्य ऊर्जा र यो चाहिँ सौर्य सडक बत्तीको कार्यक्रमहरू पनि ल्याएका थियौँ र त्यो कार्यक्रम मार्फत पनि विद्युतको सेवा पुगेको ठाउँमा पनि सौर्य ऊर्जाको माध्यमबाट चाहिँ सडक बत्तीहरू सञ्चालन गर्ने अथवा घर घरमा बत्ती बाल्ने त्यस्तो सुविधा पनि पुर्याएका छौँ भने पछिल्लो समयमा यो लघु तथा सानो जलविद्युतलाई चाहिँ राष्ट्रिय प्रसारणमा जोड्ने कुराको पनि सुरुवात भएको छ। त्यसमा खास गरी नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा र यो सौर्य वायु मिश्रित खालको प्रविधि अथवा सौर्य प्रविधिबाट यो मिनी ग्रिड आयोजना भनेर विभिन्न गाउँहरू जहाँ चाहिँ राष्ट्रिय प्रसारण पनि पुग्न सकेको छैन, त्यहाँ लघु तथा सानो जलविद्युतबाट पनि विद्युतीकरण भएको छैन, त्यस्तो ठाउँमा यो चाहिँ मिनी ग्रिडबाट चाहिँ विद्युतीकरणको सेवा दिएका छौँ। त्यस्तै गरेर मान्छेहरूले वर्षौँदेखि जुन पानी घट्ट प्रयोग गरेर कुटानी पिसानी लगायतको काम गर्दै आएका थिए, ती पानी घट्टलाई चाहिँ संरचनामा सुधार गरेर त्यसको चाहिँ सुधारिएको पानी घट्ट मार्फत कुटानी पिसानीको कामलाई पनि मोर एफिसियन्ट बनाउने प्लस त्यसबाट विद्युतको सेवा समेत र अरू जस्तै अब काठ चिरान मिलहरू सञ्चालन गर्ने विभिन्न खालको चाहिँ अरू चाहिँ परिप्रयोग पनि प्रवर्धन हामीले गरिराखेका छौँ।
जस्तो यहाँले 87% घरधुरीहरूमा जनतासम्म चाहिँ अहिले पनि चाहिँ भनौँ न ऊर्जा पुग्न सकेको छ विभिन्न स्रोतहरूबाट भन्नुभयो होइन।
हजुर हजुर
यहाँले एउटा विषयवस्तुमा अघि पनि चर्चा गर्नुभयो, यहाँ आफै पनि ऊर्जा मन्त्रालय अन्तर्गत हुनुहुन्छ, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र हुनुहुन्छ।
हजुर हजुर
अहिले लोड सेडिङको अन्त्य गरेर कुलमान घिसिङले जुन खालको चर्चा कमाउनु भयो, सफलता हासिल गर्नुभयो होइन, लोड सेडिङ मुक्त भएको छ मुलुक यतिखेर, र अझै पनि मुलुकको धेरै कुना काप्चाहरूसम्म, धेरै बस्तीहरूमा बिजुली बत्ती पुग्न सकिरहेको अवस्था छैन र यहाँहरू ऊर्जाको क्षेत्रमा काम गर्नुभएको छ।
हजुर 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 हजुर।
के छ, जहाँ बिजुली बत्ती पुग्न सकेको छैन, जहाँ राष्ट्रिय प्रसारण लाइन पुग्न सकिरहेको छैन, त्यहाँ वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रले वैकल्पिक ऊर्जाका स्रोतहरू विकास गरेको छ त?
हामीले यहाँले एकदम सही प्रश्न उठाउनुभयो। हामीले सुरुवातको दिनदेखि नै यो केन्द्र चाहिँ 2053 सालमा स्थापना भएको हो।
हाम्रो स्थापना कालदेखि नै यो केन्द्रको मुख्य जोड नै राष्ट्रिय प्रसारण नपुगेको ठाउँमा यो चाहिँ विभिन्न लघु तथा साना जलविद्युत, सौर्य ऊर्जा लगायतको प्रविधिबाट बिजुलीको सेवा पुर्याउने र अरू पनि आधुनिक ऊर्जाको पहुँच चाहिँ पुर्याउने दूरदराजमा हाम्रो मुख्य उद्देश्य नै त्यो हो र त्यो हिसाबले नै काम गरिराखेका छौँ। र अब पछिल्लो समयको कुरा गर्ने हो भने पनि अझै पनि नेपालको धेरै जनसङ्ख्या चाहिँ ग्रामीण क्षेत्रमै बसिरहेको छ। हाम्रो देशको भौगोलिक बनावट, यो चाहिँ छरिएर रहेको बस्तीहरू सबै कुरालाई हेर्दाखेरि सबै ठाउँमा राष्ट्रिय प्रसारण पुर्याउने कुरा यो आर्थिक हिसाबले, प्राविधिक हिसाबले, सबै हिसाबले अलिकति गाह्रो देखिन्छ र त्यो सबै कुरालाई हेर्दाखेरि वैकल्पिक ऊर्जाका प्रविधिहरू मार्फतै चाहिँ हामीले विद्युतीकरण लगायतको अरू आधुनिक ऊर्जाको पहुँच पुर्याउने कुरा चाहिँ बढी उपयुक्त हुन्छ, किनभने यी ऊर्जाका प्रविधिहरू त्यहाँ पुर्याउनको लागि ऊर्जाको स्रोत पनि स्थानीय रूपमै उपलब्ध छ।
जस्तो म एउटा कुरा होइन, जस्तो हाम्रो ग्रामीण क्षेत्रमा ठुलो जनसङ्ख्या छ होइन, र अहिले पनि एलपी ग्यासकै प्रयोग चाहिँ गाउँघरतिर बढी चाहिँ एलपी ग्यास चाहिँ बढी प्रयोग भएको, ग्यास त निश्चित रूपमा महँगो छ, आयात गर्नुपर्छ होइन, जहाँ चाहिँ भारत लगायत मुलुकबाट ल्याउनु पर्ने अवस्था छ।
हजुर हजुर छ। हजुर हो। हजुर
भनेपछि हामी कहाँ नवीकरणीय ऊर्जाका प्रविधिहरू अथवा वैकल्पिक ऊर्जाका स्रोतहरू ग्रामीण क्षेत्रमा प्रयोग गरेको देखिँदैन।
हजुर हजुर
ग्रामीण बस्तीहरू पनि ग्यास बाल्ने, एलपी ग्यासकै प्रयोग गर्ने, बरु भारी बोकेर होस् होइन, सहर बजारबाट सदरमुकामबाट बोकेर किन नहोस् होइन, त्यो खालको सुविधातिर हामी अगाडि बढेको देखिन्छ।
हजुर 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 हजुर
हाम्रो चाहिँ जुन हावापानी, जङ्गल अथवा यहाँको चाहिँ जुन खालको चाहिँ प्राकृतिक सम्पदाहरू छ नि, जस्तो जसलाई वैकल्पिक ऊर्जालाई प्रवर्धन गर्नको लागि त्यो चाहिँ वैकल्पिक स्रोतहरूको लागि पनि त्यो चाहिँ उपयोगी छन्।
हजुर हजुर हजुर
तर यहाँले कसरी काम गर्नुभएको छ यस क्षेत्रमा? र गाउँ ग्रामीण क्षेत्रमा नि मैले भन्न खोजेको एलपी ग्यासको प्रयोग भइरहेको छ खाना पकाउनको लागि।
हजुर। होइन, यस्तो छ। अब स्वच्छ ऊर्जाको कुरा गर्ने हो भने अब दाउरा, गोबर गोइठा, यो चाहिँ कृषिजन्य अवशेष लगायतको जुन परम्परागत ऊर्जा हो नि, परम्परागत यो जैविक ऊर्जा, त्यसको प्रयोग अझै पनि बढी छ नेपालमा होइन। झन्डै कुल जनसङ्ख्याको 69%ले यो परम्परागत ऊर्जा नै प्रयोगमा ल्याइराखेको स्थिति छ। र अब हाम्रो एउटा उद्देश्य भनेको परम्परागत ऊर्जालाई आधुनिक ऊर्जाले विस्थापित गर्ने पनि हो। तर डेफिनेटली यहाँले भन्नुभयो जस्तै एलपिजी अब पूर्ण रूपमा आयातित ऊर्जा भयो, त्यो आयातित ऊर्जाको चाहिँ भार कम गर्ने र हामी चाहिँ अलिकति स्थानीय रूपमा उपलब्ध अथवा चाहिँ हाम्रै देशको स्रोतलाई बढीभन्दा बढी प्रयोगमा ल्याउने त्यो दिशामा हामी अगाडि बढिराखेका छौँ।
जस्तो हाम्रो पहाडी क्षेत्रहरू घमाइलो खालको, घाम लाग्ने खालको छ होइन, सोलर पावरहरूको विकास गर्न सकिन्छ होला, अरू विकल्पहरू पनि छ होला होइन।
जस्तै हजुर हजुर, सकिन्छ सकिन्छ सकिन्छ। जस्तै अब खाना पकाउने इन्धनकै कुरा गर्दाखेरि अहिले झन्डै 4.25 लाख जति घरधुरीमा हामीले यो घरायसी बायोग्यासको प्रविधि पुर्याइसकेका छौँ। त्यसको अलावा चाहिँ यो जुन घरमा अझै पनि दाउरा नै प्रयोग गर्छन् त्यो ठाउँमा हामीले सुधारीको चुलोको माध्यमबाट दाउरा हिजोको दिनमा परम्परागत चुलोमा बाल्दा भन्दा कम दाउरा खपत हुने, धुवाँ पनि कम आउने अथवा चिम्नीको माध्यमबाट धुवाँलाई बाहिर पठाउन सकिने, जसले गर्दाखेरि घरभित्रको वातावरण चाहिँ प्रदूषण रहित पनि हुने र यो ऊर्जाको पनि किफायती प्रयोग हुने त्यस्तो खालको प्रविधिहरू पनि हामीले प्रवर्धन गरेका छौँ। र यहाँले भन्नु जस्तै सोलरको प्रयोग गर्ने केही ठाउँमा, निश्चित ठाउँमा, खास गरी यो ट्रेकिङ रुटहरूको एरियामा चाहिँ सोलर कुकरको प्रविधि पनि हामीले प्रवर्धन गरेका छौँ। तर अब त्यस्तो कुकरहरू चाहिँ घाम लागेको बेलामा मात्रै पकाउन अथवा पानी तताउन विभिन्न प्रयोगमा आउने हुँदाखेरि त्यसलाई चाहिँ हामीले धेरै व्यापक रूपमा विस्तार गर्न सकिएको चाहिँ छैन। र अझै पनि सम्भावना के देखिन्छ भने मान्छेले गाउँघरमा गाईबस्तु पनि पाल्ने, घरबाट निस्कने अरू जैविक फोहोर सबै चिजलाई राखेर बायोग्यासको प्रविधि प्रवर्धन गर्ने र अब बिस्तारै यो चाहिँ राष्ट्रिय प्रसारणको पहुँच पनि सबैतिर बढ्दै गएको र विद्युतको पहुँच चाहिँ राष्ट्रिय प्रसारण बाहेकको ठाउँमा पनि लघु तथा साना जलविद्युत अथवा सोलर यो चाहिँ वायु मिनी ग्रिडबाट पुर्याउने र अल्टिमेटली हामी स्वच्छ खाना पकाउने इन्धनको कुरा गर्दाखेरि विद्युतीय इन्धनमै जानुपर्ने हुन्छ। सबैभन्दा स्वच्छ खाना पकाउने इन्धन भनेको त विद्युतीय इन्धन नै हो, त्यसमै जानुपर्ने हुन्छ। तर एकैचोटि त्यसमा जान नसकिने हुँदाखेरि हामी यो परम्परागत ऊर्जाबाट विद्युतीय ऊर्जामा जानुको लागि बिचमा विभिन्न स्टेपको रूपमा बायोग्यास अथवा सुधारीको चुलो अथवा एलपिजी नै पनि केही समय हामीले प्रयोगमा ल्याउनु पर्ने देखिन्छ।
जस्तो प्रधानमन्त्रीज्यूले पनि अब एलपिजी ग्यासलाई विस्थापन गरेर हामी चाहिँ घर घरमा चाहिँ एउटा चाहिँ ऊर्जाको स्रोतको विकास गर्ने, पाइपलाइन विस्तार गर्ने भन्ने कुरा जुन आइरहेको छ होइन, हामी विकास र समृद्धि भनिरहेको छौँ।
हो, हजुर, हो, हजुर,
सहरी क्षेत्रमा पनि अझै पनि यहाँले पनि भन्नुभयो आयातित स्रोतको प्रयोग भइरहेको छ, ऊर्जाको प्रयोग भइरहेको छ, एलपी ग्यासको प्रयोग भइरहेको छ।
हो, हो, हो,
भनेपछि अब हाम्रो भूगोल अनुसार वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले कुन कुन ठाउँमा कसरी काम गरिरहनु भएको छ, के छ यसको स्थिति अहिले के छ?
हजुर। अब भूगोल अनुसार हेर्ने हो भने हाम्रो खास गरी अब पहाडी क्षेत्रमा बढी यो चाहिँ खोला नालाहरू पनि भएको र खोला नालामा बगिरहेको पानीलाई एउटा चाहिँ निश्चित उचाइबाट चाहिँ हामीले त्यसको उचाइलाई पनि प्रयोगमा ल्याएर विद्युत निकाल्न सकिने सम्भावना भएको हुनाले पहाडी क्षेत्रमा लघु तथा साना जलविद्युतको चाहिँ प्रवर्धन हामीले व्यापक गरेका छौँ।
जस्तो उदाहरणको लागि
जस्तै अब अहिलेसम्म हामीले कुल झन्डै 2000 भन्दा बढी लघु तथा साना जलविद्युत आयोजनाको माध्यमबाट 30 मेगावाटभन्दा बढी टोटल इन्स्टल क्यापासिटी पुगेको छ र त्यसले 3 लाखभन्दा बढी घरधुरीमा चाहिँ विद्युतको सेवा पुर्याउन सफल भएको छ लघु तथा साना जलविद्युतको माध्यमबाट मात्रै।
हाम्रो झरनाहरू खोलाहरू छन् होइन, जस्तो पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा त्यहाँ काम गर्नुभएको छ यहाँले।
हजुर हो, हजुर हो, गरेका छौँ। सबै करिब करिब यहाँले जुन अघि प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो सबै जिल्लामा नै हामी पुगेका छौँ वैकल्पिक ऊर्जाको प्रविधिको माध्यमबाट। तर लघु तथा साना जलविद्युत भन्ने हो भने अलिकति पहाडी क्षेत्रमा, किनभने त्यसमा पानीको स्रोत र एउटा चाहिँ निश्चित उचाइ आवश्यक हुन्छ पानीबाट बिजुली निकाल्नको लागि, त्यो कारणले गर्दा। त्यस्तै सौर्य ऊर्जाको माध्यमबाट चाहिँ 8 लाखभन्दा बढी घरधुरीमा घरेलु सौर्य विद्युत प्रणालीको माध्यमबाट हामीले विद्युतको सेवा पुर्याएका छौँ भने पछिल्लो समयमा यो सौर्य मिनी ग्रिड अथवा सौर्य वायु मिश्रित खालको मिनी ग्रिडको विकासको क्रम चाहिँ अलिकति अगाडि बढेको छ। हामीले झन्डै त्यस्ता 10वटा जति प्रोजेक्ट चाहिँ विभिन्न ठाउँमा सुरुवातमा त हामीले नमुना आयोजना भनेर सुरु गरेको हो, तर अब त्यसलाई बिस्तारै अब यो चाहिँ रेगुलर प्रोजेक्टको रूपमा अगाडि बढाउँदै गइराखेका छौँ। र त्यसरी सौर्य अथवा सौर्य वायुको प्रोजेक्टहरू हामीले गर्दाखेरि चाहिँ सकेसम्म पानीको स्रोत नभएको अथवा हाइड्रोको चाहिँ सम्भावना कम भएको क्षेत्रलाई लक्षित गरेर त्यो चाहिँ हामीले गरिराखेका छौँ।
जस्तो अहिले स्थानीय तहमा पनि गाउँपालिका, नगरपालिका, स्थानीय सरकार गठन भइसकेको अवस्था छ।
हजुर हजुर,
धेरै प्रादेशिक संरचनाहरूमा धेरै काम पनि गर्नुपर्ने छ।
हो हो,
स्थानीय तहसँग तपाईँहरू समन्वय गरेर नयाँ नयाँ यो वैकल्पिक ऊर्जा प्रवर्धनको कार्यक्रम गर्नुभएको छ अथवा के छ?
एकदमै सान्दर्भिक प्रश्न यहाँले जोड्नुभयो। स्थानीय तह चाहिँ स्थापना भइसकेपछि अथवा खास गरी नेपालको संविधान 2072 चाहिँ कार्यान्वयनमा गइसकेपछि अब यो संविधानको अनुसूची 8 ले नै व्यवस्था गरे अनुसार स्थानीय सरकारले वैकल्पिक ऊर्जामा काम गर्ने भन्ने कुरा त्यहाँ तोकिएर आएको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन आयो त्यो आइसकेपछि त अझै किटानी साथ 1 मेगावाटसम्मको यो चाहिँ जलविद्युत आयोजनाहरू लगायत अरू विभिन्न वैकल्पिक ऊर्जामा स्थानीय सरकारले त्यसको चाहिँ नीति निर्माणदेखि लिएर योजना बनाउने, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने र त्यसको चाहिँ नियमन गर्ने सम्मको भूमिका त्यो ऐनले स्थानीय सरकारलाई दिएको छ। र अब अहिले हामीले यो चालु आर्थिक वर्षको कार्यक्रम बजेट बनाउँदाखेरि यो चाहिँ केन्द्रीय स्तरमा अथवा हामी चाहिँ सङ्घीय सरकारको एउटा अङ्ग भएको हिसाबले केन्द्रबाट स्थानीय सरकारमा वैकल्पिक ऊर्जाको लागि जाने सशर्त अनुदानको रूपमा सबै 753 स्थानीय सरकार र 7वटा प्रदेश सरकारमा वैकल्पिक ऊर्जाको लागि बजेट कार्यक्रमको व्यवस्था केन्द्रबाट गरेको छ। र त्यो बजेट कार्यक्रमलाई सही तरिकाले कार्यान्वयन गर्नको लागि र स्थानीय सरकारहरू अथवा प्रदेश सरकारहरूलाई यो विषयमा काम गर्नको लागि एउटा क्षमता अभिवृद्धि गर्ने अथवा त्यसको लागि एउटा क्यापासिटी बिल्डर मेन्टरको भूमिका यो चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले गर्ने सोच राखेर त्यो हिसाबमा उहाँहरूको लागि आवश्यक पर्ने विभिन्न नमुना कार्यविधिहरू हामीले ड्राफ्ट गरिदिने र त्यो नमुना कार्यविधिहरू उहाँहरूलाई उपलब्ध गराएर उहाँहरूले आफ्नो ठाउँको आवश्यकता अनुसार त्यो ठाउँमा कस्ता कस्ता खालका यी चाहिँ नवीकरणीय ऊर्जाका स्रोतहरू उपलब्ध छन्, उहाँहरूको आवश्यकता के हो र कुन चाहिँ स्रोतमा जाँदाखेरि उहाँहरूको लागि बढी यो आर्थिक, सामाजिक, प्राविधिक रूपले बढी चाहिँ उपयोगी हुन्छ, उहाँहरूको आफ्नो चाहिँ आवश्यकता र उहाँहरूको आफ्नो प्राथमिकता आफैले पहिचान गरेर काम गर्न सक्ने बनाउनको लागि हामीले एउटा सहयोगी निकायको रूपमा एउटा सल्लाहकारीय भूमिका हामीले खेल्दैछौँ।
जस्तो अझ पनि म यहाँलाई अझ नजिकबाट प्रश्न सोध्छु, जस्तो यहाँ आफै पनि वैकल्पिक ऊर्जाको विषयमा अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ र हाम्रा स्थानीय जनप्रतिनिधिहरू जस्तो हाम्रो सातै प्रदेशको आफ्नो खालको भूगोल परिवेशहरू छ, वातावरण छ होइन, सातैवटा प्रदेशका जनप्रतिनिधिहरूलाई, पदाधिकारीहरूलाई यो तरिकाबाट हामी एक नम्बर प्रदेशमा यस्तो खालको विकास गर्न सकिन्छ, 2मा, 3मा, 4मा, 5मा, 6मा, 7मा होइन, यो ठाउँ हाम्रो सम्भावना छ वैकल्पिक ऊर्जाको लागि अथवा वैकल्पिक स्रोतको लागि होइन, के छ, के देख्नुहुन्छ तपाईँले भोलि कि यहाँको जुन वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग सबै स्थानीय तहहरूले चाहिँ मिलेर काम गर्न सकुन्।
हजुर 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 हजुर, छ छ, हजुर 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 हजुर। हजुर, हो, एकदमै सान्दर्भिक कुरा यहाँले उठाउनुभयो। जस्तै अब यहाँले अहिले भन्नुभएकै कुरामा जाने हो भने प्रदेश नम्बर 2 मा त पहाडी क्षेत्र त साह्रै कम छ, बढी चाहिँ तराईकै क्षेत्र छ, तराई मधेस छ। त्यो ठाउँमा हाइड्रोको सम्भावना त कम हुने हो भनेपछि त्यहाँ बढी सौर्य ऊर्जातिर हामी जानु पर्यो। प्रदेश 2 बाहेक अरू ठाउँमा लगभग सबैतिर हाइड्रोको सम्भावना छ, सौर्य ऊर्जाको सबैतिर सम्भावना छ, वायु ऊर्जाको सर्टेन चाहिँ हावा चल्ने ठाउँहरूमा सम्भावना होला, जैविक ऊर्जाको सम्भावना खास गरी उच्च पहाडी बाहेक अरू ठाउँमा तराई र यो चाहिँ पहाडी क्षेत्रसम्म सम्भावना छ। यो हिसाबले हामीले हेरेका छौँ। र यहाँले भन्नुभएको कुरालाई अझै कङ्क्रिट रूपमा भन्ने हो भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले यो चाहिँ गत वैशाखमा यो एउटा चाहिँ श्वेतपत्र भनेर जारी गरेको छ। त्यो श्वेतपत्रमा अहिलेसम्म वैकल्पिक ऊर्जा लगायत अरू पनि विभिन्न ऊर्जाको क्षेत्रमा भए गरेका उपलब्धिहरूलाई त्यसमा चाहिँ प्रस्ट्याइएको छ भने यो क्षेत्रको भावी कार्यदिशा के हुने त भन्ने कुराहरू पनि त्यो श्वेतपत्रमा समावेश भएको छ। र त्यो श्वेतपत्रमा वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रलाई एउटा चाहिँ सेन्टर अफ एक्सिलेन्स अथवा यो नवीकरणीय ऊर्जाको क्षेत्रको एउटा श्रेष्ठता केन्द्रको रूपमा विकास गर्ने र वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रले प्रदेश सरकार, स्थानीय सरकारसँग सहकार्य गरेर यो नवीकरणीय ऊर्जाको विकासको लागि उहाँहरूसँग सहकार्य गरेर विभिन्न आयोजनाहरू विकास गर्ने र फेरि त्यस्तै गरेर यो चाहिँ राष्ट्रिय योजना आयोग मार्फत एउटा चाहिँ राष्ट्रिय प्रसारणलाई सकेसम्म 753वटै स्थानीय सरकारमा पुर्याउने भन्ने खालको एउटा अध्ययन हुँदाखेरि त्यो अध्ययनले एउटा के औँलाएको छ भने कम्तीमा हरेक स्थानीय सरकारको यो चाहिँ भौगोलिक क्षेत्रभित्र 1 मेगावाटसम्मको विद्युत उत्पादन गर्ने चाहिँ व्यवस्था गर्ने र त्यो 1 मेगावाट उत्पादित विद्युत चाहिँ उहाँहरूलाई आवश्यकता अनुसार उहाँहरूले खर्च पनि गर्नुहुन्छ, प्रयोग पनि गर्नुहुन्छ र त्यसलाई राष्ट्रिय प्रसारण राष्ट्रिय हजुर गाउँपालिका नगरपालिका सबैमा 1 मेगावाटसम्मको विद्युत चाहिँ हरेक स्थानीय तहमा उत्पादन गर्ने र त्यसलाई राष्ट्रिय प्रसारणमा जोड्ने व्यवस्था मिलाउने, जसले गर्दाखेरि स्थानीय सरकारको लागि पनि एउटा निरन्तर आयको स्रोत हुन्छ त्यो विद्युतको चाहिँ बिक्रीको माध्यमबाट भने।
त्यो चाहिँ अब नगरपालिका हुनसक्ला, गाउँपालिका हुनसक्ला होइन।
त्यसरी राष्ट्रिय प्रसारणमा जोड्दाखेरि राष्ट्रिय प्रसारण सबै स्थानीय तहमा जुन पुर्याउँदाखेरि यसको चाहिँ प्राविधिक पक्ष पनि बलियो हुन जान्छ, टेक्निकल स्टेबिलिटी पनि बढ्छ।
यसको मतलब सङ्घीयताको व्यवस्थापनसँगै नवीकरणीय ऊर्जाको प्रवर्धन पनि गरिँदैछ, हुन सक्छ भनौँ न होइन।
हजुर, गरिँदैछ, हो हो
जस्तो स्थानीय जनप्रतिनिधिहरूसँग हामी समन्वय गर्न सक्छौँ, अरू हरेक खालको भूगोलको आफ्नै महत्त्व छ, आफ्नै खालको एउटा चाहिँ सम्भावना पनि छ, अवसर पनि छ, यहाँले पनि भन्नुभयो।
सक्छौँ, हजुर, हो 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 हजुर
अब यो नवीकरणीय ऊर्जा प्रवृत्तिको जुन अवस्था छ नि, यहाँले पहाडमा, हिमालमा, मधेसमा, तराईमा यहाँले भन्नुभयो, के देख्नुहुन्छ?
हजुर हजुर
अथवा यहाँ अझ यसको लागि चाहिँ अझ बढी चाहिँ अब त्यहाँको स्थानीय तहले, उपभोक्ताले अथवा सरोकार समाजले, नागरिकले के गर्नु पर्ला?
हजुर हजुर। यस्तो छ, अब सबैभन्दा वैकल्पिक ऊर्जा अथवा नवीकरणीय ऊर्जाको सबैभन्दा महत्त्वपूर्ण अथवा सबैभन्दा सुन्दर पक्ष के हो भने यी ऊर्जाका प्रविधिहरू चाहिँ के अरे स्रोतहरू चाहिँ स्थानीय स्तरमै उपलब्ध छन् र यिनीहरू चाहिँ वातावरण मैत्री छन्। त्यसको जस्तै स्रोतहरू भन्दाखेरि अब हाइड्रोको कुरा गरौँ होइन, लघु तथा साना जलविद्युत अब अहिले केन्द्रको कार्यक्षेत्रमा 10 मेगावाटसम्मको आयोजनालाई राखेको छ, तर अब हामीले अहिलेसम्म धेरैजसो 1 मेगावाटभन्दा साना प्रोजेक्ट नै अथवा धेरै त 100 किलोवाटभन्दा साना प्रोजेक्ट भएका छन्।
जस्तो स्रोतहरू भन्दा कुन कुन परे?
अहिले केही चाहिँ 100 किलोवाटभन्दा ठुला 1 मेगावाटसम्मका प्रोजेक्ट पनि हामीले अगाडि बढाउन गइरहेछौँ।
साना खालका बिजुलीको आयोजनाहरू एक नम्बर।
हजुर, आयोजनाहरू। त्यस्तै सौर्य विद्युतीय आयोजनाहरू, अब सौर्य विद्युतमा खास गरी हरेक घरमा त्यो घरको आवश्यकता अनुसार विद्युतको सेवा दिने यो स्ट्यान्ड एलोन टाइपको चाहिँ प्रविधि एउटा भयो भने राष्ट्रिय प्रसारणमा जोडिएका अलि ठुला सौर्य विद्युतीय प्रविधि अर्को भयो।
दोस्रोमा
त्यस्तै सौर्य तापीयमा चाहिँ सोलर कुकर, सोलर चाहिँ ड्रायर अथवा सोलर वाटर हिटर जस्ता प्रविधिहरू छन्। जैविक ऊर्जामा चाहिँ बायोग्यास, सुधारिएको चुलो, यो चाहिँ बायोब्रिकेट, पिलेट लगायतको प्रविधिहरू छ। वायु ऊर्जाहरू छ, वायु ऊर्जाबाट विद्युतीय र यो चाहिँ यान्त्रिक दुवै खालको सुविधा हामीले लिन सक्छौँ। त्यस्तै गरेर यो परम्परागत पानी घट्टलाई सुधार गरेर सुधारिएको पानी घट्टको प्रविधिको माध्यमबाट हामीले मान्छेको चाहिँ जीवनस्तरलाई सजिलो बनाउन सक्छौँ। यी सबै कुरालाई नवीकरणीय ऊर्जाको क्षेत्रभित्र चाहिँ राखिएको छ। हुन त अब ठुलो हाइड्रोलाई पनि नवीकरणीय ऊर्जाभित्रै राखिन्छ, यो चाहिँ विश्व स्तरको चाहिँ परिभाषालाई हेऱ्यो भने। तर हामी कहाँ चाहिँ ठुलो हाइड्रोलाई यता चाहिँ कमर्सियल एनर्जी, व्यावसायिक ऊर्जातिर राखिएको हुनाले हामीले चाहिँ नवीकरणीय ऊर्जाभित्र त्यसलाई काउन्ट गरेका छैनौँ। तर
जस्तो ग्रामीण क्षेत्रको जीवनस्तर माथि उठाउनलाई आर्थिक गतिविधिहरू चाहिँ बढाउनको लागि होइन नवीकरण ऊर्जाको कस्तो खालको भूमिका हुनसक्छ?
हजुर हजुर
जस्तो अहिले विपन्न वर्गले नवीकरण ऊर्जा पनि खपत गर्न नसक्ने अवस्था छ होइन, अथवा सुरुमा जोड्न त जुन चाहिँ यहाँले भन्नुभयो नि खर्चालु छ नि त होइन, त्यस कारणले गर्दा ग्रामीण क्षेत्रको अथवा स्थानीय तहको चाहिँ आर्थिक विकासको लागि कस्तो सहयोग पुगेको छ, यो के छ सम्भावना?
हजुर हो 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 हजुर हो हो हो। यस्तो छ, आधुनिक ऊर्जा भनेको विभिन्न विकासको लागि आर्थिक गतिविधि अथवा जुन समृद्धिको कुरा यहाँले गर्नुभयो नि त्यसको लागि एउटा मिन्स हो। यो आफैमा चाहिँ जुन प्रिरिक्विजिट भन्छ नि, आवश्यकता हो कि। अब आधुनिक ऊर्जाको पहुँच पुगेको छैन भने मान्छेले चाहिँ त्यहाँ यो चाहिँ विद्युतको सेवा पाउने भएन अथवा स्वच्छ खाना पकाउने इन्धनको सेवा पाउने भएन अथवा कुनै उद्योग व्यवसाय गर्नलाई उद्योग चाहिँ के अरे ऊर्जाको स्रोत हुने भएन। यो सबै हिसाबले यो चाहिँ आधुनिक ऊर्जाको पहुँच चाहिँ आवश्यक छ, जसको कारणले गर्दाखेरि मान्छेले विभिन्न खालका आय आर्जनका गतिविधिहरू अथवा व्यावसायिक गतिविधिहरू जस्तै कृषिलाई आधुनिकीकरण गर्ने कुरा गर्नुहोस् अथवा पानीको स्रोत उपलब्ध नभएको ठाउँमा पानी तानेर त्यहाँ खानेपानी, सिँचाइ लगायत अरू प्रयोजनमा पानी उपलब्ध गराउने कुरा गर्नुहोस् अथवा विभिन्न ठाउँमा जुन हामीले पर्यटकीय क्षेत्रहरू, होमस्टे लगायतको चिज विकास गर्ने भनेर अहिले कार्यक्रमहरू आइराखेका छन्, त्यसको लागि पनि यो चाहिँ आधुनिक ऊर्जाको पहुँच आवश्यक छ। र त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा के भने जस्तै हाम्रो अहिले दैनिक जीवनमा रेगुलर कम्युनिकेसनका कुरा भयो, मोबाइल भन्नुहोस् अथवा रेडियो टेलिभिजन भन्नुहोस्, हरेक चिजको लागि ती उपकरणहरू विद्युतीय उपकरण सञ्चालन गर्नलाई आधुनिक ऊर्जा छैन भने त त्यो सम्भव छैन। त्यो हिसाबले आधुनिक ऊर्जाको माध्यमबाट एउटा मान्छेको दैनिक जनजीवनलाई सहज पार्ने कुरा भयो भने अर्को त्योभन्दा माथि उठेर मान्छेको आर्थिक क्रियाकलाप, आय आर्जन, रोजगारी र समग्रमा यो चाहिँ शिक्षा, स्वास्थ्य होइन लगायत चाहिँ सबै सुविधा पुर्याएर मान्छेको जीवन स्तरलाई समग्रमा माथि उठाउने त्यो हिसाबमा नवीकरणीय ऊर्जाले महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँलाई
विपन्न वर्गको परिवारले कसरी फाइदा लिइरहेको छ? जस्तो यो महँगो पनि छ प्रविधि त सुरुमा त होइन,
यस्तो छ, महँगो भन्ने कुरा अब एउटा समयमा हामीले यो नवीकरणीय ऊर्जाका प्रविधिहरू महँगो भन्ने हिसाबमा लिन्थ्यौँ, तर अब अहिले त्यो महँगो नै भन्ने हिसाबमा पनि लिनु जरुरी छैन।
हाम्रो ग्रामीण क्षेत्रको जनताले कसरी बुझिरहेको अवस्था पनि छ।
अब यी होइन यस्तो छ, अब यी नवीकरणीय ऊर्जाका प्रविधिहरूको अहिले विश्वव्यापी रूपमा प्रयोग बढ्दै गइसकेपछि र प्रविधिमा पनि विभिन्न खालको विकास हुँदै गइसकेपछि यो चाहिँ लागत धेरै अहिले कमी आएको छ। र हजुर
जस्तो यहाँले भन्नुभयो नि नवीकरणीय ऊर्जाको प्रविधिलाई इन्टरनेटदेखि भान्सासम्म सुधारीको चुलो होस् होइन, अथवा हाम्रो विकासमा होस्, अथवा अहिले त हाम्रो के छ भने सवारी साधनहरूमा पनि नवीकरणीय ऊर्जाको प्रयोग गर्ने भन्ने कुरा आइरहेको छ।
हजुर हो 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 हजुर
डिजल पेट्रोल महँगो छ होइन, बाहिरबाट ल्याउनु पर्छ, अझ पनि खाना पकाउन एलपी ग्यासको प्रयोग भइरहेको छ।
आइरहेको छ, हो हो हजुर हो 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 हो।
सहरी क्षेत्रमा नै आवश्यकता छ यो, छैन?
जुन म यहाँले अघि भन्नुभएको विपन्न वर्गकै कुरामा आउँछु फेरि। विपन्न वर्गले कसरी प्रयोग गरेको छ अथवा यो महँगो छ भन्ने कुरामा यो अलिकति महँगो छ, सुरुवातको लागत बढी छ भनेर नेपाल सरकारले नवीकरणीय ऊर्जा अनुदान नीति भनेर एउटा नीति चाहिँ जारी गरेको छ र त्यो नीति अनुसार हामीले विभिन्न प्रविधिमा यो चाहिँ त्यो नीतिले तोके अनुसारको अनुदान उपलब्ध गराउँदै आइरहेका छौँ, जसले गर्दाखेरि उपभोक्तालाई प्रविधिको लागतमा कमी आएको छ। भने अर्को चाहिँ विभिन्न लक्षित समूहहरूलाई तोकेर हामीले गरिब, दलित, विपन्न, भूकम्पबाट प्रभावित अथवा द्वन्द्वबाट प्रभावित यस्ता लक्षित समूहको लागि न्यूनतम ऊर्जाको आवश्यकता पूर्ति गर्नलाई जस्तै यो 10 देखि 20 वाटसम्मको चाहिँ सौर्य बत्तीको कुरा भयो अथवा चाहिँ खाना पकाउनलाई अलिकति आधुनिक खालको यो चाहिँ पोर्टेबल चुलोहरू, यस्तो प्रविधिहरू कतिपय लक्षित समूहलाई निःशुल्क उपलब्ध गराउने कार्यक्रमहरू पनि छ। भने अब यो क्षेत्रलाई एउटा चाहिँ व्यावसायिक हिसाबले विकास गर्नको लागि सरकारले दिने अनुदान भनेको प्रविधिको लागतको केही हिस्सा मात्रै हुने, बाँकी हिस्सा उपभोक्ताले आफै पनि लगानी गर्नुपर्ने अथवा उपभोक्ताले ब्याङ्क वित्तीय संस्थाबाट यो ऋण पनि लिएर त्यो प्रविधि किन्न सक्ने त्यस्तो खालको वातावरण बनाउने दिशातिर हामी अहिले गइराखेका छौँ। र त्यसरी जानको लागि हामीसँग एउटा केन्द्रीय
ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ ऋण लिन गाह्रो छ, त्यसमा वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रको सिफारिस होला अथवा के आवश्यक छ कि छैन?
हजुर हामीले ब्याङ्क वित्तीय संस्थाबाट यसमा चाहिँ ऋण प्रवाहको लागि एउटा सहजीकरण गर्ने भूमिका खेलिराखेका छौँ। त्यसमा खास गरी ठुला ब्याङ्कहरूसँग अलि ठुला प्रोजेक्टहरूको लागि लगानी गर्नको लागि उपयुक्त वित्तीय संयन्त्र बनाउने र यो चाहिँ माइक्रो फाइनेन्स लगायतका सानसाना
भनेपछि जस्तो अवस्था छ त्यही अनुसारको वित्तीय सहयोग हुनसक्छ होइन।
हो ठाउँ सुहाउँदो र उपभोक्ताको आवश्यकता सुहाउँदो खालको प्रविधि पहिला उसले छान्न पर्यो र त्यो प्रविधिको लागत कति हो, त्यसमा सरकारले दिने सहयोग कति हो, त्यो कुराहरू यकिन भइसकेपछि प्रविधिको लागतमा सरकारले दिने सहयोग बाहेकको अंश उपभोक्ताले कसरी जुटाउने त भन्ने कुराको ज्ञान पनि हामीले सँगसँगै दिने अहिले प्रयास गरिराखेका छौँ। र त्यो हिसाबले हाम्रो एउटा समग्र खालको प्रयास भएको कारणले मात्रै वैकल्पिक ऊर्जाको प्रयोग यसरी देशव्यापी हुन सम्भव भएको हो।
भनेपछि आम विपन्न वर्गले प्रयोग गर्न पाएका छन् होइन?
पाएका छन्।
जस्तो महँगो छ भन्यो भने यहाँहरूले चाहिँ सहजीकरण गरिदिनु भएको छ।
हजुर, सरकारले केही अनुदान दिएको छ अथवा त्यसलाई चाहिँ
स्थानीय तहहरूलाई पनि थाहा हुन्छ कि अब फलानु घर परिवार विपन्न परिवार छ, त्यो समाज छ, यहाँले पनि भन्नुभयो, त्यस्तो वर्गलाई त्यो समुदायलाई लाभ हुने खालको कार्यक्रमहरू छ।
हो हो हजुर हजुर छ। अहिले पछिल्लो समयमा खास गरी स्थानीय यो तीन तहको सरकारहरू बनिसकेपछि हामीले वैकल्पिक ऊर्जाको क्षेत्रमा स्थानीय तहसँग सहकार्य गर्ने कुरालाई नै मुख्य प्राथमिकताका साथ अगाडि बढाइराखेका छौँ।
स्थानीय तहसँग यहाँहरू समन्वयमा हुनुहुन्छ।
हजुर हजुर
अघि यहाँले कुरा पनि गर्नुभयो, ग्रामीण क्षेत्रमा वैकल्पिक ऊर्जाको कार्यक्रमहरू छ।
हजुर
आज धेरै ग्रामीण क्षेत्र सहरी क्षेत्रतर्फ उन्मुख भइरहेको अवस्था छ, नगरपालिकाहरू बढिरहेको अवस्था छ, होइन?
हजुर हो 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 हो।
यो अवस्थामा सहरी क्षेत्रमा चाहिँ के छ तपाईँहरूको कार्यक्रम?
सहरी क्षेत्रमा पनि छ। अब एकदम स्पेसिफिक भएर भन्न पर्दाखेरि जस्तै सहरी यो चाहिँ सडक सौर्य बत्ती खास गरी सहरी क्षेत्रमै छ, ठुला सहरमा अथवा चाहिँ गाउँका पनि बजार क्षेत्रमा छ। त्यस्तै गरेर यो चाहिँ सहरी सौर्य ऊर्जा कार्यक्रम अन्तर्गत हामीले प्रवर्धन गरेको सौर्य ऊर्जा प्रविधि पनि सहरी क्षेत्रमा नै हो। त्यो कम्तीमा 200 वाटभन्दा ठुलो सौर्य विद्युतीय प्रणाली हामीले त्यसमा प्रवर्धन गरेका थियौँ घरधुरीको लागि भने व्यवसाय अथवा चाहिँ उद्योगको लागि 500 वाट अथवा त्योभन्दा ठुलो सिस्टम हामीले प्रवर्धन गरेको हो। त्यस्तै गरेर यो फोहोरबाट ऊर्जा निकाल्ने खालको जुन पछिल्लो समयमा अलि ठुलो प्रविधि चाहिँ प्रवर्धन भएको छ, जुन यहाँले अघि विराटनगरको पनि उदाहरण दिँदै हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको हो, यस्तो खालको प्रविधिहरू पनि अहिले सहरी क्षेत्रमै केन्द्रित छ।
जस्तो यहाँले जुन कुरा चाहिँ यहाँले अध्ययन गर्नुभएको छ, विकसित मुलुकहरूमा फोहोरबाट बिजुली निकालेको धेरै उदाहरणहरू छ, धेरै परियोजनाहरू सफल पनि भएका छन्, होइन?
र हजुर हजुर छ छ छ
र हामी कहाँ पनि यो फोहोर मैलाबाट अथवा जैविक चाहिँ प्रविधिबाट बिजुली निकाल्ने अथवा त्यो खालको चाहिँ सौर्य ऊर्जा निकाल्ने अथवा जुन खालको भन्ने छ नि, त्यसको विकास हुन सकिरहेको छैन, के छ?
हजुर हजुर यस्तो छ। फोहोरबाट बिजुली मात्रै नभनेर फोहोरबाट ऊर्जा भन्न उपयुक्त हुन्छ जस्तो लाग्छ। किनभने फोहोरलाई हामीले पहिला त यो चाहिँ कुहिने खालको र नकुहिने खालको दुईटामा सेग्रिगेट गऱ्यौँ र कुहिने खालकोलाई यो चाहिँ यो एनारोबिक डाइजेसनको माध्यमबाट बायोग्यास निकाल्यौँ भने त्यसरी निस्केको ग्यासलाई सिधै प्रयोगमा ल्याउन सकिने अथवा त्यो ग्यासबाट बिजुली निकाल्न सकिने अथवा त्यो ग्यासलाई प्युरिफाई गरेर सिलिन्डरमा बोटलिङ गरेर एलपिजी ग्यासलाई रिप्लेस गर्ने हिसाबले प्रयोगमा ल्याउन सकिने सम्भावनाहरू पनि छन्। अथवा जुन फोहोरमा चाहिँ पानीको मात्रा कम छ अथवा जुन फोहोरलाई हामीले एनारोबिक डाइजेसन मात्रै गर्दाखेरि त्यो अरू हिसाबले सुरक्षित हुँदैन, त्यसलाई बालेर अनि त्यसबाट चाहिँ बिजुली निकाल्ने पनि, सिधै बालेर बिजुली निकाल्ने पनि प्रविधिहरू छन्। त्यो प्रविधिमा पनि हामी जान सक्छौँ। तर हाम्रो देशको सन्दर्भमा हेर्दाखेरि खास गरी अब यो फोहोरको व्यवस्थापनको काम स्थानीय सरकारको काम हो भनेर त्यसरी जिम्मेवारी दिएको छ। र अब हरेक स्थानीय सरकार अथवा कतिपय ठाउँमा जस्तै काठमाडौँ उपत्यकामा भन्ने हो भने यहाँ 10-11वटा नगरपालिकाहरू छन्। त्यस्ता नगरपालिकाहरूले संयुक्त रूपमा मिलेर अलि ठुलो खालको फोहोरबाट ऊर्जाको परियोजना सञ्चालन गर्यो भने त्यो आर्थिक हिसाबले पनि बढी किफायती हुन जान्छ र त्यसको चाहिँ प्रभावकारिता पनि अलिक ठुलो हुन्छ र त्यसमा लागत पनि कम पर्छ। त्यसरी पनि हामी जान सकिने सम्भावनाहरू छन्,
त्यो विषयमा पनि सरसल्लाह भइरहेको छ। जस्तो भन्न चाहिँ देशभरिका नगरपालिकाहरूसँग, होइन, गाउँपालिकाहरूसँग
भइरहेको छ। हामीले अहिले वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रले नगरपालिकाहरूसँग एउटा चाहिँ समझदारी पत्र नै हस्ताक्षर गरेर फोहोरबाट ऊर्जाको परियोजनाहरू हामीले अगाडि बढाइराखेका छौँ। अहिलेसम्म लगभग 30वटा जति नगरपालिकासँग त्यस्तो हाम्रो समझदारी पत्रमा हस्ताक्षर भइसक्यो र केही नगरपालिकाले यो कार्यक्रमलाई धेरै अगाडि पनि बढाइराख्नु भएको छ। सबैभन्दा अगाडि बढेको हाम्रो पूर्वको यो धरान नगरपालिकामा त्यहाँ ठुलो एउटा चाहिँ 2000 घनमिटर जतिको बायोडाइजेस्टर बन्दैछ र त्यो बायोडाइजेस्टरबाट निस्केको ग्यासलाई प्युरिफाई गरेर हामीले त्यसलाई चाहिँ यो मोटर भेहिकलको लागि फ्युलको रूपमा युज गर्ने अथवा धरान विराटनगर चाहिँ बस सञ्चालन गर्नको लागि त्यो ग्यास युज गर्ने भनेर त्यो खालको प्लान अनुसार अगाडि बढिराखेका छौँ हामी। भने यस्ता अरू नगरपालिकामा पनि देशव्यापी रूपमा छ।
देशव्यापी रूपमा चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ, होइन?
हजुर,
जस्तो पूर्वदेखि पश्चिमतर्फ तराई, मधेस, पहाड सबैतिर यो खालको कार्यक्रम अगाडि बढेको छ, होइन?
सबैतिर छ। अब कुन ठाउँमा कस्तो खालको स्रोत उपलब्ध छ र त्यसलाई हामीले कसरी प्रयोगमा ल्याउँदाखेरि उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले यी कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छौँ। र यसमा फेरि स्थानीय सरकारले उहाँहरूको आवश्यकता के हो, उहाँहरूको प्राथमिकता के हो भन्ने कुरा उहाँहरूले चाहिँ निर्णय गर्नुहुन्छ र हामी त्यसमा सहयोगी रूपमा प्रस्तुत हुन्छौँ। त्यसरी कार्यक्रम अगाडि बढिरहेका छन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, thank you.
दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा आज हामीले वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रले गर्दै गरेको कामहरू, अहिले ऊर्जाको निकै ठुलो चर्चा भइरहेको छ र ऊर्जा चाहिँ आवश्यकता पनि छ विकास र समृद्धिका लागि, र सहरको बिजुली बत्तीदेखि गाउँघरको भान्सासम्म वैकल्पिक ऊर्जाको अहिले विकास छ, त्यसको लागि स्थानीय तहसम्म स्थानीय सरकारसँग समन्वय भएर अगाडि बढिरहेको छ भनेर वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रका कायम मुकायम कार्यकारी निर्देशक नवराज ढकालले हामीसँग बताइसक्नु भएको छ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो र हामी वैकल्पिक उर्जा प्रवर्धनका आजका अतिथि वैकल्पिक उर्जा प्रवद्र्धन केन्द्रका कायम मुकायम प्रमुख कार्यकारी निर्देशक नवराज ढकालप्रति आभार व्यक्त गर्दै आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।